विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस संस्थाको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय सूर्य।
बोल्न दिनुभएकोमा सम्पूर्ण यस बर्दघाट नगरपालिका वार्ड नम्बर 2 का संस्थाका तर्फबाट पनि यहाँलाई धेरै धेरै न्यानो अभिवादन टक्राउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय सूर्यज्योती युवा क्लव।
सरसफाइ मूलभूमका संस्थाका अध्यक्ष मोहन गुरुङज्यू छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु डबबहादुर गर्बुराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपलक्ष्यमा यस बर्दघाट नगरपालिका वडा नम्बर 2 अन्तर्गत रहनुभएका सम्पूर्ण वयोवृद्धहरूलाई यहाँ निमन्त्रणा गरेर अनि साथै यस कार्यक्रमका सेरोफेरोलाई मध्यनजर गर्दै सहभागी हुनुभएका सम्पूर्ण न्यायप्रेमी समुदायमा म यस सूर्यज्योति युवा क्लबको तर्फबाट र म यसको संस्थापक अध्यक्ष भएको हैसियतले यहाँहरू समक्ष न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सूर्यज्योति युवा क्लब यहाँहरूको समक्ष 27-28 वर्षदेखि अघोषित रूपमा 30-35 वर्ष अगाडिदेखि यहाँहरूको अगाडि, यहाँहरूको काखमा, यहाँहरूको साथमा अगाडि बढ्दै आएको छ र यो सूर्यज्योति युवा क्लबले सबै खालका प्रक्रियाहरूलाई, सबै खालका संस्कारहरूलाई, सबै खालका संरचनाहरूलाई राज्यको जुन मूल प्रवाहमा पुर्याउने कोसिस गर्दैछ, यसलाई यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि त्यत्तिकै जमर्को गर्नेछ र सहयोग गर्नेछ भन्ने आशा पनि राखेको छु।
शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस सूर्यज्योति युवा क्लबद्वारा आयोजित यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्नता होस् भन्ने कामना पनि व्यक्त गर्दछु र यस संस्थाले कहिल्यै पनि कुनै व्यक्ति र पार्टीको हितमा नलाई हामी एउटा स्वच्छ संस्था हो र संस्थाले समग्रमा हामी वार्ड नम्बर 2 लगाए सकेसम्म त सम्पूर्ण नगरको क्षेत्रमा हेर्ने र नसके कमसेकम हाम्रो वार्ड नम्बर 2 को सम्पूर्ण जनसमुदायको हितमा हुने गरी काम गर्नुहुनेछ र कसैको पार्टी वा व्यक्तिको एउटा लहलहीमा लागेर वा कसैको परनिर्भरतामा काम गर्नुहुने छैन र गर्नु पनि भएको छैन र यसै गरी सम्पूर्णलाई समेटेर जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रा अभिभावक यस बर्दघाट नगरीका नगर प्रमुख धीरज शर्मा बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी नेपालीहरू सांस्कृतिक रूपले धेरै धनी छौँ। हामी विविधतामा एकता, सयौं फुलका एउटै माला नेपाली भनेर गीत गाउने हामी र वास्तवमै हामी बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्रका हामी नागरिक हौँ। हाम्रो संस्कृति, धर्म, परम्परा पृथक पृथक भए पनि हामी एउटै थलोमा एकैपटक भेटिएर आफ्नो सुख दुःख साटासाट गर्ने, मनोरञ्जन साटासाट गर्ने हामीले पूर्वजहरूबाट त्यो ढङ्गको हामीले संस्कृति प्राप्त गरेका छौँ। आज विजयादशमीमा टीका लगाउने पनि छन्, टीका नलगाउने पनि छन्, तर यो विजयादशमीको पर्व मलाई लाग्छ नेपाल भित्र रहेका सबै धर्म समुदायका मानिसहरूले एक वा यो वा त्यो कोणबाट अथवा यसरी उसरी जसरी पनि कहीँ न कहीँ जोडिएर मनाइरहेको जस्तो हामीलाई आभास हुन्छ।
त्यसै गरी अन्य जात जातिका धर्म परम्पराहरू पनि सोही प्रकारले एक आपसमा मितेरी भावहरू प्रकट गर्दै आफ्ना शुभकामनाका आदान प्रदान गर्दै मनाइरहेको हामीले पाउँछौँ। आज हामी यो बर्दघाट क्षेत्रको पुरानो सूर्यज्योति युवा क्लबले हामीहरूलाई एउटै मञ्चमा उपस्थित गराएर यो पर्वलाई एउटा फरक तरिकाले मनाउने, उत्साहित बनाउने काम गरेको छ। समाजमा हुने विविध खाले घटनाक्रमहरूलाई यसले युवा जागरणको माध्यमबाट, युवा सशक्तिकरणको माध्यमबाट अथवा जनचेतना फैलाउने माध्यमबाट हाम्रा विविध खाले सामाजिक समस्याहरू, सामाजिक विकृतिहरूको सुधारको लागि सूर्यज्योति युवा क्लबले स्थापना कालदेखि नै सकारात्मक काम गर्दै आएको हामीले पाएका छौँ। र हामी वास्तवमै यो क्षेत्रका जनताहरूको हितको लागि, यो क्षेत्रका जनताहरूको आपसी सद्भावलाई कायम गर्दै विकास निर्माणका कामहरूलाई सँगसँगै लिएर जाने कर्ममा स्थानीय सरकार जुटेको यहाँहरूले अनुभूति गर्नुभएको छ भन्ने हामीलाई लाग्दछ। सबै क्षेत्रको विकासमा हामीले स्रोत र साधनले भ्याएसम्म प्रयत्न गरेका छौँ। सांस्कृतिक क्षेत्रकै कुरा गर्ने हो भने पनि बर्दघाट नगरपालिकामा हामीले प्रज्ञा प्रतिष्ठान गठन गर्नको लागि हामीले ऐन पारित गरिसकेका छौँ र यो वर्ष हामीले प्रज्ञा प्रतिष्ठान गठन गरेर यो क्षेत्रको धर्म, संस्कृति, साहित्यिक सबै कला संस्कृतिलाई हामी जगेर्ना गर्नको लागि हामी त्यो गठन गरेर त्यसलाई क्रियाशील बनाएर जाने सोच र दृष्टिका साथ अगाडि बढेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अहिले भने यहाँहरूको माझमा आजका यस कार्यक्रमका विशिष्ट अतिथि माननीय प्रदेश सभा सांसद दिपेन्द्र कुमार अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विकृति र विसङ्गतिको विरुद्ध लड्दै शुद्ध समाज निर्माणको लागि समाजलाई रूपान्तरण गर्ने उद्देश्यका साथ जुन तपाईँ हाम्रो क्षेत्रमा कार्यरत छ, यो संस्थाले, यो क्लबले धेरै राम्रा कामहरू गर्दै अगाडि बढिरहेको छ। चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे समाजमा रहेका हरेक विकृति र विसङ्गतिको अन्त्यको लागि होस्, यो एक खालको उदाहरणीय काम, समाज सुधारका कामहरू, समाजलाई रूपान्तरण गर्ने कुराहरू र समाजमा रहेका तमाम समस्याहरूलाई अन्त्य गर्ने कुरामा जसरी लागिरहेको छ, यो क्लब अझै द्रुत गतिमा अगाडि बढ्दै यो क्षेत्रलाई नै एउटा समाजमा रूपान्तर गर्ने क्षमता, हैसियत आर्जन गरोस्। म यो आजको पावन अवसरमा यो क्लबलाई पनि त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो क्लबले जुन आयोजना गर्यो विजय दशमीको पावन अवसरमा शुभकामना साटासाट गर्ने र राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि यहाँ निमन्त्रणा गरेर एकछिनपछि कलाकारज्यूहरूले कला प्रस्तुत गर्नुहुनेछ, यो मनोरञ्जन पनि दिने खालले जुन यो कार्यक्रमको आयोजना गर्यो, यसमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। श्री दुर्गा भवानीले यहाँहरू सबैको रक्षा गरून् र यहाँले सोचेको चाहेको मनोकामना पुरा होस्, म यो यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज सांस्कृतिक कार्यक्रम पनि यहाँ जोडिएको हुँदा म जुन क्षेत्रमा हामी सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गर्न हाम्रो यो सूर्यज्योति युवा क्लबले यो आयोजना गरिरहेको छ, यस अवसरमा म हाम्रा आदरणीय अग्रज प्रचण्ड बहादुर बुढाथोकी र लोकबहादुर छेत्री प्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै स्मरण गर्न चाहन्छु, जुन हाम्रो क्षेत्रको हुनाहार एउटा कलाकार पनि हुनुहुन्थ्यो। म यो बेलामा उहाँलाई सम्झन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चीकै हाम्रो देश नेपाल विविधतामा एकता रहेको सयौं भाषा भाषी धर्म संस्कृति विविधताले भरिपूर्ण यो देश नेपाल हामी एकताको सूत्रमा बाँधिँदै हरेक परम्पराहरूलाई, हरेक संस्कृतिहरूलाई, हरेक भाषा भाषीहरूलाई जगेर्ना गर्दै अगाडि बढ्ने खालको हिजो हाम्रा अग्रजहरूले पुर्खाहरूले जुन खालको परम्पराको सुरु गर्ने राख्नुभएको थियो त्यसलाई आज पनि परम्परा कायम गर्ने सोचले यो जुन कार्यक्रम आयोजना गरिएको छ, फेरि पनि म यो सूर्यज्योति युवा क्लबलाई धन्यवाद भन्न चाहन्छु।
विशिष्ट अतिथि सम्पूर्ण सम्मानित भइरहँदाखेरि ताली चाहिँ बजाइदिनु म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथि माननीय प्रदेश सभा सांसद दिपेन्द्र कुमार अधिकारीज्यूबाट ब्लक नम्बर 3 र ब्लक नम्बर 4 का वयोवृद्ध आमा बुवाहरूलाई सम्मान स्वरूप खादा ओढाइदिनु म अनुरोध गर्न चाहन्छु। ब्लक नम्बर 3बाट खगेश्वर चापागाई वर्ष 82 अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी मानबहादुर गुरुङ वर्ष 82 उहाँ पनि अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। नगर प्रमुख धीरज शर्मा बस्यालज्यूले ब्लक नम्बर 2 का वृद्ध बुवा आमाहरूलाई दोसल्ला उडाएर सम्मान गरिरहनु भएको छ। यसपछि हामीले ब्लक नम्बर 3 र ब्लक नम्बर 4 का वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसलाई सम्मान गर्दै गर्नुहुन्छ आजको हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ माननीय प्रदेश सभा सांसद दिपेन्द्र कुमार अधिकारीज्यूबाट ब्लक नम्बर 3 र ब्लक नम्बर 4 का वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले जोडेको हुँदा ब्लक नम्बर 3 का वृद्ध बुवा आमाहरूलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। खगेश्वर चापागाई वर्ष 82, मानबहादुर गुरुङ वर्ष 82, नौसुबा गुरुङ वर्ष 80, वर्ष 80 जमुना खनाल, मानबहादुर गुरुङ वर्ष 82। यसपछि आफ्नो सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी केसी वर्ष 92 हुनुहुन्छ, उहाँले पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले आज यहाँहरूको माझमा सम्मान लगत्तै यहाँहरूलाई विभिन्न स्थानीय चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुतिहरू पनि जोड्ने जमर्को गरिरहेका छौँ र हामीमाझ भर्खरै सूचना प्राप्त अनुसार चर्चित राष्ट्रिय सुगम सङ्गीत गायक प्रमोद खरेल आइसक्नु भएको छ। गुरुङज्यूलाई सम्मान गरिरहेको छु, एकदम जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। यसै गरी यसै क्षेत्रबाट कलाकारिता क्षेत्रमा रुचाउनु भएको नाच सिकाउनुहुन्छ, निकै नै राम्रो कला भएको व्यक्ति जसलाई आज चिसापानीले पाएको छ। यसमा चिसापानी गौरवान्वित हुनुपर्दछ महसुस गरिरहेको छु। साँच्ची नै आजको यस कार्यक्रममा।
र यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नको लागि यो रमाइलो साँझमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। आज हामी सङ्गीतमय साँझमा छौँ। हामीले हाम्रो महान पर्व दसैँलाई स्वागत गर्दैछौँ। हामी भाषण गर्ने र सुन्ने भन्दा पनि हामी रमाइलो गर्ने हतार छौँ। दसैँको शुभकामना आदान प्रदान गर्ने हतार छौँ। त्यसैले मैले आजको यो समयलाई धेरै खर्च गर्न चाहिनँ। हाम्रा सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हाम्रो महान पर्व दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा यहाँहरूको उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि एवं सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई एउटा सानो एक लाइन गीत पनि गिदाएर हाम्रो यो सांस्कृतिक साँझको उद्घाटन सुरुवात गरिदिनुहोस् भनेर एउटा अनुरोध गर्नुभएका छ हाम्रो भाइले। म पनि एउटा ओझेलमा परेको कलाकार, त्यसैले मैले पनि एउटा गीत यहाँहरू समक्ष राखेर यो कार्यक्रमलाई सुरुवात गर्न चाहे। हे सला लाला बगेको गण्डकी हाँसौँ खेलौँ छोरा पो जिन्दगी, सला लाला बगेको गण्डकी हाँसौँ खेलौँ छोरा पो जिन्दगी। हस् त, धन्यवाद, नमस्कार।
जानेको छैन। दोस्रो कुरा सबैले भन्नुभएको छ। त्यस कारणले यस सभाका अध्यक्ष सहित सबै मञ्चाको अतिथिज्यूलाई साथै सबै यो कार्यक्रमलाई भव्य र सभ्य गर्न आएका दिदी दाजुबहिनीहरू र भाइ नानीहरूलाई सबैलाई मेरो शुभमङ्गल छ। मैले धेरै कुरा भन्न त यहाँ केही पहिलो कुरा ठाउँमा पनि छैन, दोस्रो कुरा मैले जानेको पनि छैन र सबै कुरा अरूले भनिभ्याउनु भएको छ। त्यस कारणले मैले यति एक शब्द मात्रै गरेँ। उसमा यति शब्द भन्दै मेरो दुई कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एलबी अधिकारी हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर परिचित भइदिनु म अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँहरू सबैको लागि जोरदार तालीको अपेक्षा पनि गर्न चाहन्छु। कृपया उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यो क्षेत्रको विकासमा उहाँहरूको जतिको योगदान छ, जतिको उहाँहरूले यो क्षेत्रलाई माया गर्नुभएको छ, त्यो सायदै अन्य क्षेत्रकाले गर्ने छैनन्। त्यसैले हामीले उहाँहरूलाई सदैव माया र सम्मान गरौँ। उहाँहरूको विकासको लागि आगामी दिनमा पनि उहाँहरूले यो क्षेत्रलाई अझ माथि उकास्नको लागि धेरै ठुला ठुला योजनाहरू पारिदिनु हुनेमा हामी ढुक्क छौँ भन्दै अहिले पनि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यता स्थानमा गएर आसन ग्रहण गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। ढिला नगरिकन यहाँहरूको माझमा एउटा मिक्स नृत्य जोड्न गइरहेको छु। यसपछि हामीले यहाँहरूको माझमा।
आजका यस कार्यक्रमका प्रमुख अतिथि लालबहादुर थापाज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सांसद दिपेन्द्र कुमार अधिकारीज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य माननीय विक्रम खनालज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य सिन्धु जलेसाज्यू, विशिष्ट अतिथि धीरज शर्मा नगर प्रमुख धीरज शर्मा बस्यालज्यू र विशिष्ट अतिथि दया वडा नम्बर 2 का वडा अध्यक्ष दया दर्लामीज्यू लगायत यस कार्यक्रममा उपस्थिति भएर आतिथ्यता गराउनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रा विभिन्न सङ्घ संस्था, विभिन्न खेलसँग आबद्ध हाम्रा क्लबहरू, आमा समूह, पत्रकार मित्रज्यूहरू सम्पूर्णलाई चाहिँ यस विजयादशमीको पावन अवसरमा आयोजना गरिएको कार्यक्रममा विजयादशमीको शुभकामना सहित आउँदै गरेको छठ र तिहारको पनि सूर्यज्योती युवा क्लब परिवारबाट हजुरहरूलाई सुख शान्ति र समृद्धिको कामना दिन चाहन्छु। आउँदै गरेको यो दसैँ प्रत्येक वर्ष हामीले यसै गरी मनाउन पाऊँ र अब हाम्रो बोल्ने भन्दा पनि यहाँ चाहिँ आजको सांस्कृतिक कार्यक्रम भएको कारणले अब हाम्रा कलाकारहरूलाई हामीले स्टेज दिनुपर्छ भन्दै गर्दा म थोरै कुरा गर्छु, तपाईँहरूले चाहिँ त्यति माइन्ड नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रा वडा नम्बर 2 मा भएका जुनसुकै विकास योजनामा पनि युवाहरूलाई अगाडि बढाउनु हुन हाम्रा जुनसुकै पार्टीका श्रद्धेय नेताद्वयहरूलाई हार्दिक अनुरोध गर्दछु र यहाँ भएका जुनसुकै समस्यालाई पनि युवाहरूको समस्या सुनिदिनु हुन फेरि विनम्र अनुरोध गर्दै तपाईँहरूलाई जुनसुकै साथ सहयोग क्लबबाट चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई साथ सहयोग लिन सक्नुहुन्छ र हाम्रो जुनसुकै गतिविधिमा पनि तपाईँले हामीलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो भनेको हामी मात्रै बढ्ने होइन, तपाईँहरू पनि बढ्ने हो। म चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सूर्यज्योति, जय चिसापानी युवा।
अत्यन्तै रमाइलो माहौल छ। दसैँ तिज गइसक्यो, दसैँ आउँदैछ, अनि दसैँ लगाइसक्यो, दसैँपछि तिहार आउनेछ। यानि कि रमाइलो वातावरण, रमाइलो चाडपर्व, साथी भाइ सङ्गी सबै लाहोरबाट आउने लाहोरीहरू, विदेशबाट आउने परदेशीहरू सबैजना आउने क्रममा हुनुहुन्छ, सबैजना खुसियाली क्रममा हुनुहुन्छ, सबैजना हर्ष उल्लासमा हुनुहुन्छ। सबैजनालाई एक मुष्टमा ह्याप्पी दसैँ! एकबार सबैको मुखबाट ह्याप्पी दसैँ भन्नु सुन्न चाहन्छु मैले। ह्याप्पी दसैँ बर्दघाट! यताबाट होइन है, ह्याप्पी दसैँ बर्दघाट! पक्कै पनि यो माया, यो सद्भावको लागि
आजको हाम्रा मुख्य आकर्षक प्रमोद खरेलज्यूलाई खादा उडाएर सम्मान गर्ने कार्यक्रम भएको हुँदा सबै साथीहरूले उहाँले खादा उडाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू राम भण्डारी हुनुहुन्छ, खादा उडाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा मुख्य गायक प्रमोद खरेल यहाँको माझमा हुनुहुन्छ, मलाई त विश्वासै लागेको छैन। साँच्चै हेर्नुहोस् त, प्रमोद खरेलजी हामी माझ हुनुहुन्छ। अहिलेको क्रममा यो माइक्रोफोन अब भने आदरणीय दाजु सुगम सङ्गीतका म भन्न चाहन्छु, उहाँको यो आवाजमा के जादु छ, रोएर गाउँदा पनि मिठै सुनिन्छ, हाँसेर गाउँदा पनि मिठै सुनिने हरेक पीडा दुःख सुखको एकदमै प्रिय आवाज प्रमोद खरेलजीलाई हस्तान्तरण गर्न चाहे।
नमस्ते बर्दघाट। यताबाट हल्ला आउँदो रहेछ। नमस्ते। यताबाट अलिक कम आउने खालको रहेछ है। नमस्ते। यतै खतरा यार। नमस्ते। Wow, thank you so much सबैजनालाई। यो बर्दघाटमा आज एकदमै यति धेरै अडियन्स, हाम्रो यो फेस्टिभल मुड आएको छ। अब धेरै पछि रमाइलो गर्ने माहौल बनिरहेको छ। कोरोनाले एकदमै गाह्रो बनाइरहेको थियो। अब हामी यसरी सँगै छौँ। तपाईँले इन्भाइट गरिदिनु भयो। सबैजनालाई ह्याप्पी दसैँ, विजया दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र सम्पूर्ण यहाँको क्लब ज्योति सूर्यज्योति क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनतले यो कार्यक्रम भइरहेको छ। Thank you so much. एकछिन रमाइलो गरौँ। Are you ready? उसले जति मैले पनि संसारका म बिना मुस्किल छ। बर्दघाटमा आज छ ल। म छु आज हाम्रो दिल छ बर्दघाटमा। ओ झुमा, अरे झुमा झुम्का, तिमी पनि नेपाली हो। यो बिचबाट पनि जाओस् ल। तिमी पनि नेपाली हो। ओ झुमा, ओ झुमा, क्या क्राउड, लभली अडियन्स। ओ झ्यालबाट हेर, माथि झ्यालबाट कोही हेर्दै हुन्छ नि क्या यार। ओ झ्यालबाट हेर देखिनौ भने इसारा गरेर डाकम्ला, ओ यो कुरा गोप्य नै। वा, रमाइलो गर्नुपर्छ। मसँग हाम्रो एकदमै प्रसिद्ध एकजना गीतकार पनि आउनु भएको छ, महेश आचार्यजी। कता हुनुहुन्छ अगाडि ल्याइदिनु होला महेशजीलाई। यो भाग्यमा, यो मुटुमा उसलाई पाउनलाई मन्दिरमा जान्छ खुसीको। लभली अडियन्स, क्या अडियन्स, एकदम मजा आयो। सँगसँगै गाइरहँ रातभरि जस्तो लागिरह्यो तपाईँहरूलाई हेरेर। ओके, एकछिन हजुर, सबैजना नाच्ने त? ओके, सेम ट्र्याक बजाइदिनुहोस् ल त्यसो भए ल।
बद्री पङ्गेनीज्यू हामी माझ हुनुहुन्छ, कृपया एकचोटि जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। बद्री पङ्गेनी, सबैजना नाच्नुपर्छ है दाइसँग।
निन्द्रा लागेन? Thank you so much. आज यो सूर्यज्योति युवा क्लबले आयोजना गरेको यो दसैँ तिहार विशेष यो सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्ण आमा दिदी बहिनी बुवा दाजुभाइ सबैलाई म बद्री पङ्गेरीको तर्फबाट हृदयदेखिको साङ्गीतिक नमस्कार अभिवादन स्वीकार्नुहोस्। र यहाँ आएर फेरि गीत गाउने बरघाटसँग मेरो छुट्टै साइनो जोडिएको छ। यहाँ धेरै पटक आएको छु, धेरै पटक गाएको छु, तर जति आए पनि आइरहन मन लाग्ने, जति गाए पनि गाइरहन मन लाग्ने भनेको बरघाट हो। यो बरघाटमा, यो चिसापानीमा आएर फेरि गाउने जुन अवसर मैले पाएको छु त्यसको लागि म सम्पूर्ण आयोजक टिमलाई, खास गरी क्लबका अध्यक्ष हाम्रो राम भण्डारीजी, उहाँसँग आजभन्दा 10 वर्ष अगाडि मेरो बम्बईमा पनि प्रोग्राममा भेट भएको थियो, उहाँले नै मलाई बोलाउनु भएको थियो। त्यस्तै गरी यहाँहरू सबैको प्यारो, यहाँहरूको भाइ, यहाँहरूको छोरो, यो माटोले जन्माएको एउटा होनहार प्रतिभा, लोकप्रिय मोडल मेघ शर्मालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज यहाँ धेरै कलाकारहरू, लोकप्रिय कलाकार खेम सेन्चुरी, बहिनी सिलु भट्टराई लगायतका सबै कलाकार साथीहरूलाई पनि सम्झन चाहन्छु। सबैलाई मेरो सम्मान छ। खास गरी यो बरघाट वडा नम्बर 16 का अध्यक्ष हाम्रो सुखबहादुर गुरुङज्यू, मुस्लिम सङ्घका अध्यक्ष करिम मियाज्यू, त्यस्तै गरी हाम्रो उस्मानको बाबा उस्मान फाउन्डेसनका मुबारक अली र मेरो प्यारो भान्जा मैले देखिराखेको छैन, सबैलाई मेरो धेरै धेरै नमस्कार छ, साङ्गीतिक अभिवादन छ। अब पनि धेरै कुरा नगरौँ, म यहाँहरूमाझ आफ्नो गीतहरू पस्किन चाहन्छु। चिसापानीमा आइसकेपछि गाउने के हो त भन्दा, पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल, त्यही सायद नेपालीमा छ पानी सलल। एकनाथ भण्डारीको शब्द अनि सङ्गीतमा रूपा घरतीले मैले गाएको गीत यो यहाँहरूमा राख्न चाहन्छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत गायक सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि आयोजक कमिटी परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी व्यक्तित्व आदरणीय दाजु वेद विनोद तिवारीज्यूले यस कार्यक्रमको सफलताको निमित्त भनेर 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी भरिभरि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी आदरणीय समाजसेवी व्यक्तित्व सधैँ सूर्यज्योति युवा क्लबको कार्यक्रममा सहयोग गरिरहनुहुने धर्मराज पल्ली मगरज्यूले पनि आजको यस कार्यक्रमको सफलताको निमित्त भनेर रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। र ढिला नगरिकन यहाँहरूको माझमा अब भने निक शर्माको एउटा डान्स प्रस्तुति जोड्ने जमर्को गरिरहेका छौँ। आदरणीय टेक्निसियन मित्रलाई गीत बजाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। निक शर्मा यहाँहरूकै भाइ, यहाँहरूकै छोरो, यहाँहरूकै नाति, यहाँहरूकै ठाउँको कलाकार यहाँहरूको माझमा नृत्य लिएर प्रस्तुत गर्दै हुनुहुन्छ। एकचोटि जोरदार तालीले निक शर्मालाई स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ चिसापानीको झिल्के निक शर्मा, एकचोटि जोरदार तालीले स्वागत गरिदिनुमा अनुरोध गर्न चाहन्छु। हाम्रो सूर्यज्योति युवा क्लबका सहसचिव पनि हुनुहुन्छ निक शर्मा। तपाईँ हाम्रो छोरा हुनुहुन्छ, भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ। म यहाँबाट अब भने कार्यक्रम सञ्चालनका क्रममा भएका कमी कमजोरी त्रुटिहरू केही छन् भने त्यसका लागि क्षमा माग्दै अन्तिममा हामीलाई यस कार्यक्रमको सफलताको निमित्त भनेर अन्त्यमा पनि हिरालाल चौधरी हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, आदरणीय मित्रले 2000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि मबाट भएका केही त्रुटिहरू छन् भने यहाँहरू सबै समक्ष क्षमा माग्दै बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई समापन गरिदिनु हुन सूर्यज्योति युवा क्लबको अध्यक्ष, आज यस कार्यक्रममा सभा अध्यक्ष सभापति राम भण्डारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्त, जय सूर्यज्योति, जय चिसापानी।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक सूर्यज्योति युवा क्लबका कार्य समितिका सदस्य प्रेम भुजेल दाजु, आज यस चिसापानीवासी लगायत सम्पूर्ण बर्दघाट नगरपालिकाका सम्पूर्ण दर्शकवृन्द, हाम्रा आदरणीय आमा बुवा दिदीभाइ तथा दाजुबहिनीहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छ र एउटा उद्घोष गर्न चाहन्छ। प्रत्येक वर्ष सूर्यज्योति युवा क्लब यो कार्यक्रम गर्न पछि हट्ने छैन र मभन्दा आउने पछि जो कार्यक्रममा हुनुहुन्छ उहाँलाई पूर्ण सहयोगका साथ फेरि पनि म कार्यक्रम सञ्चालन गर्नलाई पूर्ण रूपमा म आर्थिक, भौतिक र शारीरिक रूपमा उहाँलाई पनि सहयोग गर्नेछु भन्ने बाचा दिन चाहन्छु। जुन हिसाबले तपाईँले आज हामीलाई साथ दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद र आउँदा दिनहरूमा यस्ता साथ सहयोगहरू तपाईँहरूबाट भइरहोस् भन्ने चाहनाका साथ सूर्यज्योति युवा क्लबको तर्फबाट आउँदै गरेको छठ तिहार र यो विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण हाम्रा नगरवासी, सम्पूर्ण हाम्रा शुभचिन्तकलाई विजया दशमीको शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना भन्दै यहाँबाट बिदा हुन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीलाई अन्तिम पटक पनि अन्तिम एउटा मायाको चिनो हाम्रा वडा नम्बर 2 वडा सदस्य दधिकला पौडेलज्यूले 1000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँको विशाल हृदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सूर्यज्योति, जय युवा।